एनपीएलमा राखिएको 70 लाखको कार, जसका लागि चलिरहेको छ लडाई जोरदार। हो दर्शकवृन्द, एनपीएल 2081 को पहिलो सिजनमा 70 लाखको ओमोडा एन्ड जेकु कार बेस्ट खेलाडीका लागि राखिएको छ। यो कारलाई जित्नका लागि धेरै खेलाडी जोरदार लागि परेका छन्। आउनुहोस्, हामी यो भिडियोमा चर्चा गर्नेछौँ ती 5 खेलाडीको बारेमा जसको नाममा यो कार हुन सक्छ। नम्बर 5मा जनकपुरका लाहिरु मिलान्था। यिनलाई 5 नम्बरमा राख्नुको कारण यो छ कि उनले 7 इनिङ्समा 192 रन बनाएका छन्। हाल उनको टिम जनकपुर बोल्सले आफ्नो सबै लिग खेलिसकेको छ, तर फेरि पनि उनले अधिकतम 2 म्याच खेल्ने मौका पाउनेछन्। लाहिरु एक ओपनर क्रिकेटर हुन्। यदि उनले यो 2 म्याचमा राम्रो प्रदर्शन गर्न सके र टिमलाई जिताउन अहम भूमिका निभाउँछन् भने उनको नाममा पनि यो कार हुन सक्छ। नम्बर 4 लुम्बिनी लायन्सका रोहित पौडेल। रोहित पौडेलले यो टुर्नामेन्टमा शानदार प्रदर्शन गर्दै 7 इनिङ्समा 279 रन बनाउन सफल भएका छन्। साथै उनले खेलमा 8 विकेट समेत लिएका छन्। हाल उनको टिम लुम्बिनी लायन्स पहिलो चरणकै गेमबाट बाहिरिसकेको छ, तर पनि टप रन स्कोरको तालिकामा टप स्थानमा रहेका छन् रोहित पौडेल। बाँकी खेलाडी पनि अझै उनलाई ओभरट्याक गर्न सक्छन्। नम्बर 3 मा कुरा गरौँ सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी। टाइगर दिपेन्द्र सिंहले अहिलेसम्म 5 इनिङ्समा 140 रन बनाउन सफल भएका छन्। साथै खेलमा उनले 3 विकेट समेत लिएका छन्। यो सँगै उनको रन आउटको रेकर्ड पनि शानदार रहेको छ। अझै थाहा छ कि दिपेन्द्र जस्तो खेलाडीलाई एक गेम मात्रै चाहिन्छ, उनले एक गेमबाट नै सबै पल्टाउन सक्छन्। नम्बर 2 मा कुरा गरौँ चितवन राइनोजका रवि बोपार। रवि बोपारालीले अहिलेसम्म 7 इनिङ्समा 233 रन हानेका छन् भने 1 विकेट समेत लिएका छन्। रवि एक अलराउन्डर खेलाडी हुन्। ठूला म्याचहरूमा जब ठूला खेलाडीहरू दबावमा आउन सक्छन्, त्यहाँ उनले आफ्नो पर्फर्मेन्स देखाउँछन्। त्यसैले पनि उनी कारको मजबुत दावेदार मान्न सकिन्छ। नम्बर 1 मा कुरा गरौँ युवा अलराउन्डर कुशल मल्ल। कुशल मल्लले एनपीएल टुर्नामेन्टमा ब्याटिङ अनि बलिङ दुवैमा राम्रो प्रदर्शन गरेका छन्। उनले 7 म्याचमा 202 रन बनाउन सफल भएका छन्। यस्तै 8 विकेट समेत लिएका छन्। छक्काको विषयमा भनौँ उनी 2 नम्बरमा रहेका छन्। अहिलेसम्म उनको नाममा कुल 575 पोइन्ट्स रहेका छन्। यदि उनको टिम अगाडि बढिरहँदा अरू म्याच खेल्ने मौका समेत मिल्नेछ भने त्यहाँ उनले दावेदार मजबुत गर्न सक्नेछन्। यो कारको रेसमा लगभग सबै नेपाली खेलाडी दमदार तरिकाले लागि परेका छन्। 90% सम्भावना छ यो कार कुनै नेपाली खेलाडीको नाममा हुनेछ। तर सोच्नुहोस्, यदि यो कार कुनै विदेशी खेलाडीको नाममा भयो, त्यो कारलाई इङ्ल्यान्ड कसरी पार्सल गर्न सकिन्छ? दर्शकवृन्द, यी 5 खेलाडी मध्ये कसले यो कार आफ्नो नाममा गराउन सक्लान् त? आफ्नो भनाई कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला।